र दर्शकवृन्द, अहिले धरानबाट उकालो चढ्ने क्रममा हामी भेटार आइपुगेका छौँ। यो हामीले त्यति राम्रोसँग भिडियो क्याप्चर गर्न नसके पनि म मोबाइलबाटै लिएको भिडियो हो, त्यस कारण त्यति मजाले सबै दृश्यहरू समेट्न सकिएको छैन, देखाउन सकिएको छैन। तथापि इटहरीबाट नाम्चेसम्मको र नाम्चेमा भएका हाम्रा रमाइला केही दृश्यहरू चाहिँ यहाँ देखाएर यहाँहरूमा समेट्न खोजेका छौँ, यहाँ देखाउन खोजिएको छ। हामी यो भेटार आइपुगेका छौँ। भेटारमा पनि धेरै घुम्ने ठाउँहरू छ र यसबाट हामी धनकुटातिर जाने बाटो नगइकन यता राजारानीतिर जाने बाटो नाम्चेतिर जान्छौँ र नाम्चेसम्मको यात्रा अब सुरु हुन्छ। र हामी यसै गरी नाम्चे आइपुगेका छौँ। नाम्चेको यो जुन देखिएको दृश्य छ यो एक्ज्याक्टली नाम्चे बजार नभएर यो चाहिँ नाम्चेबाट अलिकति माथितिर गइसके पछाडि होमस्टे झर्ने ठाउँको यो बाटो हो। नाम्चे भनेर फेरि यस्तो रहेछ भन्ने नसोच्नु होला, नाम्चे पनि राम्रै छ, त्यहाँनिर पनि घुम्ने ठाउँहरू छ, सहरै छ त्यो पनि। र हामी चाहिँ यहाँ नाम्चे ठ्याक्क चोकबाट चाहिँ अलिकति माथितिर आएर होमस्टे जाने मोड आइपुगेका छौँ। र यहाँनिर हामी ठिक्क गाडीबाट उत्रेर अब यहाँभन्दा उता गाडी जान त्यहाँ पार्किङ गर्नुपर्ने हुन्छ र यहाँ हामी साइडमा पार्क गराएर चाहिँ हामी अगाडि बढ्दैछौँ, जहाँ चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ होमस्टे जानको लागि। त्यो भएको हुनाले चाहिँ हामी उत्रेर अब ओह्रालो झर्दैछौँ। यहाँबाट चाहिँ हामी ओह्रालो झर्छौँ र यहीँको मुनितिरकोलाई चाहिँ होमस्टे भनेर भनिन्छ। यहाँको ठ्याक्क थुम्की सामुदायिक होमस्टे भन्छ यहाँभित्रको। यहाँ सम्भवतः 9-10 वटा होमस्टेको लागि घरहरू छ, 9-10 वटा, र जुनमा पनि हामी बस्न सक्छौँ। हामी बस्ने होमस्टेमा जाँदैछौँ। यहाँनिर टक्क तपाईँले हरियाली देख्न सक्नुहुन्छ। यहाँनिर अर्ग्यानिक किसिमका यहाँ बारीमा रोपिएका सागसब्जीहरू आफैले पकाएर खान सकिन्छ र होमस्टेको मजै बेग्लै हुन्छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र यसरी चाहिँ हामी होमस्टे हाम्रो बस्ने ठाउँ, हामी बस्ने घर चाहिँ अगाडि बढ्दैछौँ र जहाँबाट चाहिँ हामी विभिन्न अब रमाइला क्रियाकलापहरू पनि डान्सहरू आदि इत्यादि गर्छौँ। त्यो सबै हामी यहाँहरूलाई देखाउने छौँ।
यस्तै किसिमका घरहरू यहाँ पाइन्छ। यहाँ 9-10 वटा, सम्भवतः 9वटा 10वटा कतिवटा घरहरू छ जहाँ बस्न सकिन्छ। र हाम्रा सरहरू चाहिँ, साथीहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ बज्यूसँग। र हामी अघि नै पनि भनिसक्यौँ, डाँफे एजुकेसन फाउन्डेसन इटहरीमा रहेको छ, त्यहाँबाट चाहिँ हामी आएका छौँ। र यहाँ चाहिँ यो जुन रुम हो, यो होमस्टेको जुन घर छ त्यहाँ भएको रुम हो। र यसभित्र रुमभित्रै जति बुकहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ र त्यहाँ पढेर पनि टाइम पास गर्न सक्नुहुन्छ। बेडहरू पनि यस्तो तरिकाले मिलाइएको छ, सट्ट सबै राम्रोसँगले राखिएको हुन्छ। र यहाँनिर चाहिँ रुमको कस्तो छ रुम भनेर चाहिँ रुम कसरी व्यवस्थित गरिएको छ भन्ने कुरा चाहिँ म यहाँ भिजुअलाइज गर्दैछु। र अब हामी यहाँ होमस्टेमा आइपुग्दाखेरि लगभग साँझ परिसकेको छ। र साँझ भइसके पछाडि अब हामीले चाहिँ यहाँ खाजा खाने जमर्को गर्दैछौँ, खाजा खान आँटिरहेका छौँ। सम्पूर्ण जति पनि हामी 16-17 जना आएका छौँ र हामी चाहिँ अब खाजा खानको लागि तयार हुँदैछौँ सबैजना।
तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला बेसी झरेसम्मै
दाइ यो चिन्नुहुन्छ? कोभिड मामा, कोभिड जङ्कारकी।
तम्मै बैसैमा चुक्यो क्यारे ए भन सोल्टी बरोबर ए भन सोल्टी बरोबर काली हे चोयाको ढोको सानो माया हे लगाउने धोको नपुगे मर्छु म क्यारे भन सोल्टी बरोबर नजाति ए भन सोल्टी बरोबर नजाति। रातो भाले खोरैमा के खिरी हिँड बहिनी रातो भाले
एकछिन।
लगाउने ढोको एउटा हाल्नु न, जुन आउने चाहिँ आउनु तर मलाई आउँदैन।
यसरी हामीले खाजा खाए पछाडि चाहिँ हाम्रो त्यहाँनिर जुन घरबेटी बाजे हुन्थ्यो उहाँसँग मादल मगाएर मादलको एक्स्ट्रा हामीले 300 रुपियाँ तिर्नु परेको थियो। गिटार चाहिँ हामीले नै लगेको थियौँ र मादल चाहिँ मैले बजाइरहेको छु र अरू साथीहरूले गीत गाएर यसरी रमाइलो गरिरहेका छौँ र थियौँ। गिटार, मादल र थप्पडी आफ्नै हातले रमाइलो यो इन्टरटेन मात्रै गरिरहेका छौँ, हामीले राम्रोको लागि गरिरहेका छैनौँ है। यस्तो तरिकाले चाहिँ हामीले त्यहाँनिर बिताएका थियौँ साँझ। र यस पछाडि फेरि अझै केही अंशहरू बाँकी नै छ।
कसको ठुलो ठुलो
खाना मिठो छ?
अति। खाँदा नफिटा ल।
कस्तो बिल्ला हुन्छ सेलिब्रेटी जस्तो खाँदा मैले के खिच्दिएको।
ओए चिना, अब दुईटा तिमी नखाने खाना?
म नखाने।
अँ यो एउटा भयो, अब एउटा यो दुईटा बहिनीहरू छ भित्र।
म नखाने भात।
रायो साग यहाँनिर, मासु यहाँनिर, सब अर्ग्यानिक।
अर्ग्यानिक हो सब, अर्ग्यानिक। क्या टेस्टी।
मासु र भात
च्वाम च्वाम।
लोकल कुखुराको मासु। सुरजको गर्लफ्रेन्ड पानी लिएर आउनु ल, पानी लिएर आउनु।
के हुन्छ हौ?
अर्ग्यानिक कुखुराको मासु।
जानु मागेर।
औँसीको रातमा साथीभाइ साथमा
के पारामा मासु चपाउँछ अरे?
च्वाम च्वाम।
मासु भात साथमा।
आइया
चिल्लाक्स पारामा। चिल्लाक्स पारामा मासु
दिदीको पालामा। दिदी खाना कस्तो छ? हो र?
चिल्लाक्स पारामा मासु चपाउँछ।
बिचमा थिच्यो बाहिर बाहिर।
कुन?
खायो खायो के खायो
होइन हौ, एकछिन न, मलाई मेरो कान ओभर झर, मेरो कान झर्छ फेरि।
मायाले गीत मसीले।
तिम्रो टोपी छ त।
मन पर्छ कि जिन्दगानीमा।
स्टाइलिसले ल। आहा,
एकदम मिठो छ खानेकुराहरू, सब अर्ग्यानिक हो।
सब अर्ग्यानिक छ।
क्या
अहिले चाहिँ हामी खाना खान आँटेको छौँ। 11 बजीसम्म जति पनि रमाइलो गर्नु पाउँछ, त्योभन्दा पछाडि चाहिँ यहाँनिर खासै बस्नको लागि एलाउ रहेन रहेछ। म्याक्सिमम् 12 बजीसम्म बस्न पाइन्छ, त्योभन्दा पछाडि चाहिँ बस्न पाइँदैन। मतलब बस्न पाइन्छ रुमभित्रै जति पनि रमाइलो गर्नु पाउँछ, तर बाहिर अरूलाई डिस्टर्ब हुने गरी चाहिँ पल्लो अरू घरमा सुनिने गरी डिस्टर्ब हुने गरी चाहिँ यहाँनिर त्यस्तो गर्न पाइँदैन रहेछ। र खाना खाइसके पछाडि हामी आफै फेरि गीतहरू गाइरहेको छौँ र हाम्रो गीत, हाम्रो वाद्यवादन चाहिँ यसरी सुरु हुन्छ।
चिल्हो कि बेसार दुई कासैमा, चिल्हो कि बेसार दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया।
आज हामी नाम्चेको यो चिसोलाई मौसमलाई महसुस
फेरि अर्को गीत।
सुभाष भाइ काखमा
सुभाष दाईले चिन्ताले
हाम्रो भिडियोमा चाहिँ
मनिषा कटुवाल।
मनिषा कटुवाल।
खै गीत स्टार्ट गरौँ न अब। बग्छ सुनको नदी बालुवा बगरमा, बग्छ सुनको नदी बालुवा बगरमा, बाँच्नु हाँस खेल गरौँ मरे त खोला बगरमा, जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। जङ्को त्यो एक्लो भएर छोइदिने कोही हो कसले भनेको? तिमी गाउ न। त्यसमा रोइदिने कोही छैन बनिदेऊ न तिमी नै सहारा बनिदेऊ
र यसरी हामीले रातिको समयलाई बिट मार्छौँ र अब सुत्छौँ।
तिमी नै सहारा।
त्यस पछाडि अब हामी सबैलाई आफ्नो ठाउँमा गन्तव्यमा पुर्याएर आराम गर्छौँ।
वेट न, वेट न, वेट न, अब गएको म। अब एकछिन यो सकियोस्।
लगभग 12 बजिसकेको छ र यहाँभन्दा पछाडि चाहिँ अब भोलि बिहान हुन्छ र बिहानको हामी फेरि दृश्य यहाँहरूलाई केही देखाउने नै छौँ।
वेट न, भिडियो गर्दैछु एकछिन यो चाहिँ के गर्नु त अनि?
अहिलेलाई भने यति नै, अब गुड नाइट। र यो बिहानको दृश्य हो। अहिले हामी नाम्चेको होमस्टेबाट मासतिर यो च्यान डाँडा समथिङ के भन्छ, च्यान डाँडा, त्यहाँ जाने तर्खरमा छौँ, त्यतातिर जाँदैछौँ र सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ। यो चाहिँ च्यान हेर्ने आत्मा हेर्ने घर भनेर भनिन्छ, सरी, यो आत्मा हेर्ने घर, यो चाहिँ नाम्चेमा रहेको अत्यन्त प्रख्यात आत्मा हेर्ने घर। यो एकदमै यसको विशेषता एकदमै महत्त्वपूर्ण छ। यो तपाईँले छुट्टै हेर्न सक्नुहुन्छ। यो हामी यसको बारेमा विशेष एउटा सानो छुट्टै इन्फर्मेसन ब्लग बनाउँछु, त्यसमा हेर्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ हामीले ओभरअल ओभरभ्यू मात्रै गरिरहेका छौँ। यो आत्मा हेर्ने घर, यहाँबाट चाहिँ आत्मा देखिन्छ भन्ने विश्वास गरिन्छ र आत्मालाई सम्झिने ठाउँ पनि भनेर कतिजनाहरूले लिने गर्छन्। र हामी यो आत्मा हेर्ने घरको डाँडा बसेर चाहिँ वरिपरिको भ्यू हेरिरहेका छौँ। यो आत्मा हेर्ने घरको डाँडामा हामी घुमिसके पछाडि हामी फेरि फर्केर त्यही घरमा आएका छौँ र हामीले चाहिँ यो डाँफे एजुकेसन फाउन्डेसनको एउटा ब्यानर पनि यहाँनिर राखेका छौँ ताकि अरू आउनेहरूले पनि हेर्न पाउनुहोस्, हेर्नुहोस् भनेर। र हामी यो घरमा बसेका थियौँ। यस पछाडि चाहिँ हामी अब बिदा मागेर चाहिँ हामी फेरि रिटर्न ब्याक टु इटहरी आफ्नो घर फर्किने तर्खरमा छौँ, फर्किँदैछौँ। अब यो चाहिँ हाम्रो फर्किँदाखेरि अलिकति तलसम्म चाहिँ हिँड्ने भनेर चाहिँ यो हामीले हिँडेर अलिकति तलतिरसम्म चाहिँ जाने भनेर चाहिँ हिँडेर आइरहेका छौँ। निकै नै मनोरम दृश्यहरू देख्न सकिन्छ यो नाम्चेको डाँडाबाट, नाम्जे होमस्टेबाट लगायत यो आत्मा हेर्ने घरको डाँडाबाट निकै नै मनोरम दृश्य देख्न सकिन्छ। सबै भिजुलाइज गर्न सकिएन। अहिले हामीले हाइकिङको रूपमा चाहिँ हामी बिहान भोलिपल्ट बिहान घर फर्किने क्रममा चाहिँ त्यो नाम्चेको आत्मा हेर्ने घरको डाँडाबाट उँधो झर्ने ठाउँ छ, त्यहाँदेखि चाहिँ हामी तल झर्दैछौँ र हाइकिङको रूपमा हामी तल हिँडेर आउँदैछौँ। बिहान बिहान हिँड्न पनि राम्रो हुन्छ भनेर त्यो तरिकाले चाहिँ हामीले हिँड्दै फर्किरहेका छौँ है त। र सबैजना जति पनि हुनुहुन्छ इटहरी, धरान या विराटनगर अथवा यो इस्ट नेपाल घुम्न चाहने सम्पूर्ण महानुभावहरूलाई चाहिँ नाम्चे आएर बस्नुभयो, होमस्टेमा बस्नुभयो भने अत्यन्त तपाईँहरूले एकदमै राम्रो र एकदमै इन्टरटेन गर्नुहुन्छ, एकदमै राम्रो दृश्यहरू पनि देख्न सक्नुहुनेछ।